नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई अर्थमन्त्री खतिवडाको आह्वान। औद्योगिक विकासका लागि आयात गर्ने वस्तुको कर छुट गर्न सरकार तयार। प्रदेश सरकार गठन भएको 1.5 वर्ष भए पनि आन्तरिक स्रोतबाट आम्दानी बढाउन सकेनन्। चालु खर्चका लागि समेत सङ्घीय सरकारकै भर। राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाका ठूला शेयरधनीहरूको विवरण माग। केन्द्रीय बैंकले ब्याजदरमा असहयोग गरेको व्यवसायीहरूको आरोप। ठेकेदार कम्पनी the क्याराभानले हिमाली जिल्ला मनाङमा 1 अर्ब बढीको ठेक्का रोक्यो। काम नगर्दा स्थानीय र पर्यटक जोखिमपूर्ण यात्रा गर्न बाध्य। र लाभकरको विषयमा सरकारसँग सहमति भए पनि कार्यान्वयन नहुँदासम्म लगानीकर्ता ढुक्क हुन सकेनन्। बिहिबार नेप्से परिसूचक घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। भन्सार व्यवस्थापन सम्बन्धी गोष्ठी कार्यक्रममा उहाँले राष्ट्रिय पुँजी निर्माणका लागि उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी गर्दै त्यसले उपलब्ध गराएको सुविधाको सदुपयोग गरेर अघि बढ्न पनि निजी क्षेत्रको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले उद्योग विस्तारका लागि आयात गर्ने वस्तुहरूको करमा छुट दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभएको हो।
अहिले हामी भन्सारको प्रणालीमा आशिकुडा लागू गरेका छौँ। छिटै हामी सिङ्गल विन्डोको प्रक्रियामा पनि जानेवाला छौँ। 3 दर्जनभन्दा बढी निकायहरू एउटा एकद्वार प्रणालीमा आउँदै हुनुहुन्छ, जसको कारणले भन्सार प्रशासन अत्यन्त सहज सुगम हुन्छ।
कार्यक्रममा भन्सार विभागका महानिर्देशक रामेश्वर दंगालले खुला सीमा भएको क्षेत्रमा चोरी पैठारी नियन्त्रण गर्न चुनौती रहेको बताउनुभयो। उहाँले भन्सार प्रशासनमा सुधार ल्याउने काममा सुधार हुँदै गएको पनि बताउनुभयो।
भन्सार सुधारका विषयहरू, सूचना प्रविधिका प्रयोग गर्ने कुराहरू, राजस्व चुहावट नियन्त्रण गर्ने कुरादेखि लिएर अन्य भन्सारका भौतिक व्यवस्थापन गर्ने र प्रविधिमा सुधार गर्ने विषयहरूमा बृहत रूपमा छलफल हुनेछ।
महानिर्देशक दंगालले देशका मुख्य मुख्य नाकासहित 24वटा भन्सार कार्यालयको आर्थिक गतिविधि बैंकिङ कारोबारबाट सुरु गरिएको पनि जानकारी दिनुभयो। प्रदेश सरकारहरूले आर्थिक स्रोत पहिल्याउन सकेका छैनन्। प्रदेश सरकारहरूकै कम मेहनतका कारण आम्दानीको दायरा बढ्न नसकेको जानकारहरू बताउँछन्। वित्तीय सङ्घीयता कार्यान्वयन पछिको दोस्रो चरणको बजेट आइसक्दा समेत प्रदेशहरूको योजना बन्न सकेको छैन, जसका कारण अझै पनि केन्द्र सरकारकै भर पर्नु परेको छ। एक रिपोर्ट।
यसै आर्थिक वर्षमा 7वटा प्रदेशको कुल बजेट 2 खर्ब 59 अर्ब रुपैयाँको छ, जसमा 41 अर्ब 84 करोड रुपैयाँ मात्र प्रदेशहरूको आन्तरिक स्रोत हो। यो कुल बजेटको 8.23% मात्र हुन्छ। प्रदेशको कति आन्तरिक आम्दानी? प्रदेश नम्बर 1 कुल बजेट 42 अर्ब 20 करोड रुपैयाँ, आन्तरिक आम्दानी 3 अर्ब 86 करोड रुपैयाँ। प्रदेश नम्बर 2 कुल बजेट 38 अर्ब 12 करोड रुपैयाँ, आन्तरिक आम्दानी 13 अर्ब 54 करोड 31 लाख रुपैयाँ। प्रदेश नम्बर 3 कुल बजेट 47 अर्ब 40 करोड रुपैयाँ, आन्तरिक आम्दानी 15 अर्ब 49 करोड 39 लाख रुपैयाँ। गण्डकी प्रदेश कुल बजेट 32 अर्ब 13 करोड रुपैयाँ, आन्तरिक आम्दानी 3 अर्ब 27 करोड 75 लाख रुपैयाँ। प्रदेश नम्बर 5 कुल बजेट 36 अर्ब 41 करोड रुपैयाँ, आन्तरिक आम्दानी 4 अर्ब 59 करोड 40 लाख रुपैयाँ। कर्णाली प्रदेश कुल बजेट 34 अर्ब 35 करोड रुपैयाँ, आन्तरिक आम्दानी 25 करोड 10 लाख रुपैयाँ। सुदूरपश्चिम प्रदेश कुल बजेट 28 अर्ब 16 करोड रुपैयाँ, आन्तरिक आम्दानी 82 करोड 68 लाख रुपैयाँ। आम्दानीको मुख्य स्रोत केन्द्रमै हुँदा प्रदेशहरू कमजोर बनेको जानकारहरू बताउँछन्। पहिलो बजेट अभ्यासमा बिते पनि दोस्रो वर्षदेखि परिपक्वतातर्फ उन्मुख हुन प्रदेश सरकारले पनि कम मेहनत गरेको उनीहरूको ठम्याइ छ।
विभिन्न किसिमका अनुदानहरू छन् केन्द्रले दिने नि, समानीकरण भन्छन्, राजस्व बाँडफाँड भन्छन् हैन, अनि त्यसपछि विशेष अनुदान भनिन्छ। यी यो 3-4वटा 5वटा शीर्षक अन्तर्गत जे पाइराखेका छन् त्यसले प्रदेश र स्थानीय तहलाई चाहिँ सन्तुष्टि दिलाए जस्तो नि।
अहिले त जनशक्ति पनि पर्याप्त छैन, छनौटमा परेका कर्मचारीहरू गएका छन्। दोस्रो चाहिँ नि भौतिक संरचना पनि छैन, प्रविधि पनि पर्याप्त छैन। त्यसकारण अहिले नै प्रदेशले धेरै काम गरेनन् भनेर भन्ने अवस्था छैन।
अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन 2074 अन्तर्गत केन्द्रबाट वित्तीय समानीकरण, सशर्त, समपूरक तथा विशेष अनुदान मार्फत संघीय सरकारले प्रदेश सरकारलाई बजेट विनियोजन गरेको हुन्छ। यी शीर्षकमा यस वर्ष संघीय सरकारले करिब 2 खर्ब 18 अर्ब रुपैयाँ प्रदेशमा पठाउनेछ।
यो समस्याहरूलाई समाधान गर्ने हिसाबले यसपालिको हामी नीति तथा कार्यक्रम र बजेटमा गरेछौँ। हाम्रो जति क्षमता छ।
प्रदेशले कृषिमा आयकर उठाउने नीति भए पनि तत्काल सम्भव छैन। कृषि कर स्थानीय तहले पनि उठाउँछन्। स्थानीय तहले उठाउने नदीजन्य पदार्थ, घरबहाल कर लगायत करको 40% प्रदेशले पनि पाउँछन्। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले एकभन्दा बढी बैंक तथा वित्तीय संस्थामा सेयर स्वामित्व लिने व्यक्तिहरूको खोजी गरेको छ। बैंक सञ्चालकहरूले आफ्नो स्वार्थमा लगानी गरेको आशंका गरेपछि विवरण माग गरेको हो। एक रिपोर्ट।
राष्ट्र ब्याङ्कले 0.1% भन्दा माथि सेयर स्वामित्व भएका सेयरधनीहरूको नामावली माग गरेको छ। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले ब्याङ्क सञ्चालकहरूको विषयमा राष्ट्र ब्याङ्कले निगरानी राख्नका लागि विवरण माग गरेको स्पष्ट पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा आयोजित छलफलमा डेपुटी गभर्नर शिवाकोटीले ब्याङ्कहरू स्वैच्छिक अवकाशमा नगए फोर्सफुल मर्जरमा जान सक्ने अवस्था पनि आउने बताउनुभयो। कार्यक्रममा संघीय संसद अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले उद्योगीहरूको पक्षमा मौद्रिक नीति ल्याउन नसकेको भन्दै नेपाल राष्ट्र ब्याङ्कको आलोचना गर्नुभएको थियो।
अहिले ब्याजदर चाहिँ नि औसतमा 12.42 छ। अब राख्ने कति भन्छ भन्दाखेरि 12.20 20, जम्मा 2-2% मात्रै घटाएर त के हुन्छ र, के लाभ लिन सकिन्छ? 0.22। त्यसैले 0.22 को ठाउँमा कमसेकम 1 त गर्नुहोस्। 1 गरिदिएको भए पनि अलिकति त हुन्थ्यो।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले ब्याङ्कहरूको चर्को ब्याजका कारण उद्योग धन्दा सञ्चालन गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ।
विगतका 3 वर्षमा नेपालको आर्थिक वृद्धि दर 6% भन्दा बढिरहेको छ र यो एउटा सुखद कुरा पनि हो। तर यो 6% आर्थिक दर वृद्धि हुँदाखेरि यसले तरलताको ठुलो समस्या लिएर आएको छ र अहिले कर्जाको माग 6% आर्थिक वृद्धि दर बढ्दाखेरि कर्जाको माग पनि धेरै बढेको छ र ब्याङ्कहरूमा अहिले कुनै पनि परियोजनाको लागि ऋण माग्न जाँदाखेरि ऋण नपाउने भएपछि एउटा नपाउने स्थिति पनि र ब्याज दर पनि एकदमै उच्च हुने एउटा ठुलो चुनौतीपूर्ण अवस्था रहेको छ।
उद्यमी व्यवसायीहरूले मौद्रिक नीतिले ब्याजदर घटाउन र लगानी बढाउन प्राथमिकता नदिएको गुनासो समेत गरेका छन्।
विदेशबाट आयात गरिने एक दर्जन वस्तुमा सरकारले खुद्रा मूल्य तोक्ने भएको छ। आयातित वस्तुहरूको मूल्यमा उपभोक्ता ठगिने गरेको पाइएपछि सरकारले केही वस्तुको खरिदमा भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य तोक्न लागेको हो। सरकारले सबै प्रकारका television, air condition, washing machine, micro oven, marble तथा टाइल्सहरू, chimney, digital camera, video camera, सवारी साधन लगायतका 12 प्रकारका सामानमा खुद्रा मूल्य निर्धारण गर्न लागेको हो। सरकारले आफै मूल्य निर्धारण गरिदिएपछि व्यवसायीले आफू खुसी मूल्य तोक्न पाउने छैनन्। त्यस्तै तोकिएको मूल्यभन्दा धेरैमा उपभोक्तालाई वस्तु बिक्री गर्न समेत पाउने छैनन्। तोकिएभन्दा बढी मूल्यमा बिक्री गरेको पाइएमा कालोबजारी भएको ठहर गरी कालोबजारी ऐन अनुसार कारबाही समेत हुने भन्सार विभागले जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पर्यटकहरूको रोजाइमा परेको मनाङमा पूर्वाधार निर्माण सुस्त छ। ठेक्का मात्रै ओगट्ने तर काम नगर्ने ठेकेदारका कारण मनाङ पछाडि परेको स्थानीयहरू बताउँछन्। काठे पुलको भरमा यात्रा गर्न बाध्य स्थानीय र पर्यटकहरू त्रसित बन्छन्। एक रिपोर्ट।
ठेकेदार कम्पनी the क्याराभानले हिमाली जिल्ला मनाङमा 1 अर्ब बढीको ठेक्का ओगटे पनि काम गरेको छैन। कम्पनीले मनाङका 6वटा मोटरेबल पुल र एउटा सडक स्तरोन्नतिको जिम्मा पाएको वर्षौं बितिसक्दा पनि अधिकांश आयोजनाको प्रगति शून्य नै छ। ठेकेदार कम्पनीले समयमा काम नगरेका कारण मनाङका स्थानीय र पर्यटकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। मनाङमा क्याराभानको कहाँ कहाँ ठेक्का? दुध खोला पुल सम्झौता मिति 2073 असार 20, सम्पन्न गर्नुपर्ने 2074 मङ्सिर 23, लागत 4,01,62,000, म्याद थप 2 पटक, प्रगति 10%। तिमाङ खोला पुल सम्झौता मिति 2074 असार 8, सम्पन्न गर्नुपर्ने 2075 पुस 8, लागत 2,26,68,000, म्याद थप, प्रक्रियामा, प्रगति 0। पिसाङ खोला पुल सम्झौता मिति 2074 जेठ 28, सम्पन्न गर्नुपर्ने 2075 कार्तिक 28, लागत 3,69,12,000, म्याद थप एक पटक, प्रगति 15%। मुङ्जे पुल सम्झौता मिति 2074 पुस 26, सम्पन्न गर्नुपर्ने 2076 पुस 26, 9 करोड 79 हजार, म्याद थप, प्रक्रियामा, प्रगति 0। चामे स्वर्गदरी सडक लागत करिब 11 करोड। ठेकेदार कम्पनी क्याराभानले लमजुङ र मनाङको सिमानामा निर्माण गरेको मोटरेबल पुल बगाएपछि सिधा यातायात चल्न सकेको छैन। कमजोर ठाउँमा पुल निर्माण गरेकोले पुल बगाएको जानकारहरू बताउँछन्। यति मात्रै होइन, क्याराभानले माथिल्लो मनाङको हुम्दे र गाउल जोड्ने गरी मर्स्याङदी नदीमा निर्माण गरेको पुल समेत भत्किएको छ।
यसमा केही सरकारको पनि अलिकति ध्यान नदिएको र ठेकदारसँग केही अलिकति मेलमितो काम गरेर यो कामलाई सफलताको रूपमा नलिएको यसै मनाङ निशाङ गाउँपालिकाका एउटा प्रणीति र यसै गाउँका वडा अध्यक्ष कृष्ण लामाको तर्फबाट म यही जानकारी दिन चाहन्छु।
क्याराभानले जिल्लाको दुधखोला, पिसाङ लगायतका खोलामा पिलर मात्रै बनाएर छाडेको पनि वर्षौं बितिसक्दा पनि काम गरेको छैन। जिल्लाका सांसदहरूले पनि पूर्वाधार विकासमा खासै चासो नदिएको आरोप जनप्रतिनिधिको छ।
एकदम बर्बाद छ, बर्बाद छ, बिजोग छ, बिजोग। यो कारावानको सङ्गत गरेर नासौँ गाउँपालिका अन्तर्गत यो 5 नम्बर र 6 नम्बर जोड्ने जुन पुल, योभन्दा तपाईँको 2-3 वर्ष अगाडि सिद्धिनु पर्ने।
मनाङमा काम भन्दा पनि ठेक्का ओगटेर राख्ने क्याराभानलाई सांसदहरूकै भित्री सहयोग रहेको गुनासो पनि आउन थालेको छ। पटक पटक म्याद थप्ने तर काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राख्नुपर्नेमा उल्टे सडक डिभिजन कार्यालय दमौली भौगोलिक विकटतालाई दोष दिन्छ।
बर्खामा पनि काम गर्न गाह्रो, अनि हिउँदमा पनि हिउँ परेर यो साल त बढी नै हिउँ पऱ्यो, 25 वर्षमा सबभन्दा बढी हिउँ परेर पनि डिस्टर्ब भएको छ।
क्याराभानले चामे स्वर्गदरी सडक स्तोन्नतिको काममा समेत ढिलाइ गरेको छ। पछिल्लो समय सडक विभागीय कम चासोमा परेको बेसीसहर चामे सडकमा आवश्यक पूर्वाधार निर्माण नहुँदा नागरिकहरूले शास्ति खेप्नु परेको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नवनियुक्त पर्यटन मन्त्री योगेश भट्टराईले असफल भएको महसुस हुनासाथ जिम्मेवारी त्याग्ने घोषणा गर्नुभएको छ। आफूले असफल भएको महसुस गरेको वा प्रधानमन्त्रीले असफलताको सङ्केत गरेकै दिन मन्त्री पद त्याग्ने घोषणा गर्नुभएको हो। नेपाललाई विश्वकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य रहेको भन्दै उहाँले प्रधानमन्त्रीसँग आफूले गर्ने करार पनि त्यही हुने बताउनुभयो।
सबभन्दा ठुलो करार सम्झौता यही हुन्छ, जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु।
नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गरी गौतम बुद्ध र पोखरा विमानस्थलको कामलाई तीव्रता दिँदै सहमति जुटाएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्यल पनि अन्त्य गर्ने उहाँले बताउनुभयो। बिहिबार नेपाली बजारमा सुन तोलामा 400 रुपियाँ र चाँदी 10 रुपियाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउमा तलमाथि हुँदा नेपाली बजारमा पनि तत्काल असर पार्छ। पछिल्लो समय सुनको भाउ आकाशिँदै गएको बेला बिहिबार पनि घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 65,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 64,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी बुधबारभन्दा 10 रुपियाँले घटेर प्रति तोला 770 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा बिहिबार परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। लाभकर गणना विधि कार्यान्वयनमा नआउँदासम्म लगानीकर्ता ढुक्क हुन नसक्दा नेप्सेमा खासै उतार चढाव देखिएको छैन, तर केही लघुवित्तका लगानीकर्ताले भने कमाएका छन्। एक रिपोर्ट। पुँजीगत लाभकरको विवादका कारण यो साताभर शेयर बजार अल्झिएको छ। बिहिबार पनि बजार लाभकरका कारण नै प्रभावित भएको छ। सरकारले आधार दर तय गर्ने विधिका विषयमा लगानीकर्तासँग सहमति गरे पनि कार्यान्वयनमा नआउँदासम्म ढुक्क हुन नसक्दा कारोबार केही बढे पनि नेप्से घटेको छ। बिहिबार नेप्से 1.74 अङ्कले घटेर 1263 अङ्कभन्दा तल झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। कारोबार रकम भने यस अघिका दिनहरूमा भन्दा बढेको छ। 168 कम्पनीको 59 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहहरू पनि घटेका छन्। लगानीकर्ता लघुवित्त क्षेत्रमा आकर्षित भएका छन्। परिसूचक नेप्से घटे पनि स्पर्श लघुवित्त, गुराँस लघुवित्त, ग्रीन विकास लघुवित्त लगायतका लघुवित्तका सेयरधनीले 10% कमाएका छन्। अन्य धेरै लघुवित्तका सेयरको मूल्य पनि उच्च अङ्कले वृद्धि भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई अर्थमन्त्री खतिवड़ाको आह्वान। औद्योगिक विकासका लागि आयात गर्ने वस्तुको कर छुट गर्न सरकार तयार।
प्रदेश सरकार गठन भएको 1.5 वर्ष भए पनि आन्तरिक स्रोतबाट आम्दानी बढाउन सकेनन्। चालु खर्चका लागि समेत सङ्घीय सरकारकै भर। राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाका ठूला सेयरधनीहरूको विवरण माग। केन्द्रीय बैंकले ब्याजदरमा असहयोग गरेको व्यवसायीहरूको आरोप। ठेकेदार कम्पनी the क्याराभानले हिमाली जिल्ला मनाङमा 1 अर्ब बढीको ठेक्का रोक्यो। काम नगर्दा स्थानीय र पर्यटक जोखिमपूर्ण यात्रा गर्न बाध्य। र लाभकरको विषयमा सरकारसँग सहमति भए पनि कार्यान्वयन नहुँदासम्म लगानीकर्ता ढुक्क हुन सकेनन्। बिहिबार नेप्से परिसूचक घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।